तपाईहरुले जुन यो भागवत हामीले 7 दिन सुन्यौं नि आमा, यो भागवत यही हो, हामीले 7 दिनसम्म हजुरहरूका सामनेमा बताएको यही पुस्तक हामीले पढ्यौं। हाम्रो आदरणीय ऋषि गुरुज्यूले संस्कृतमा पढ्नुभयो, मैले नेपालीमा पढेँ। मैले नेपालीमा हजुरहरूलाई यहाँ संस्कृतमा लेखेको छ, यो ऋषि गुरुज्यूले हजुरहरूलाई संस्कृतमा पढेर सुनाउनु भयो, कतिजनाले सुन्नुभयो। मैले यही संस्कृतमा भएको चिजलाई नेपालीमा भने आज 7 दिनसम्म हामीले यसलाई विश्राम गरिसकेका छौँ। अब यो भागवत भनेको के हो, यो भागवत भनेको के हो भन्ने विषयमा आज छोटो चिन्तन गरौँ। हस्, थोरै 10 मिनट मात्रै समय लिएर मैले भन्छु। यो भागवत भनेको भगवानले पठाउनु भएको चिठी हो। जसरी अहिले हामीले गोप्य रूपमा आफ्ना प्रेमी प्रेमिकालाई च्याट मार्फत के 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 भनेर पठाउँछौँ, त्यस्तै यो भागवत पनि भगवान रूपी हाम्रा प्रेमीले, भगवान रूपी हाम्रा श्रीमानले, भगवान रूपी हाम्रा बुबाले हामी जीवात्मा रूपी सन्तानलाई, जीवात्मा रूपी पत्नीहरूलाई भगवानले पठाउनु भएको चिठी हो। यो चिठी हो, यसलाई हजुर अन्य कुरो नसोच्नुहोस्, यो भगवानले हामीलाई पठाउनु भएको चिठी हो। अब यो चिठी के गर्ने त भन्दा हाम्रा कतिका घरमा पूजा गरेर राखेको होला, कतिले चाहिँ समातेर बोकेर बस्नु भएको होला, कति मर्ने बेलामा सिरानीमा राख्दाखेरि मोक्ष हुन्छ भनेर सोच्नु भएको होला, कतिले गोजीमा बोकेर हिँड्नुहुन्छ होला, कतिले झोलामा राखेर हिँड्नुहुन्छ होला, कतिले पढ्नुहुन्छ होला, कतिले छुनै दिनुहुन्न होला, हैन? छोराछोरीलाई ए नछो नछो यो बाहुनले मात्रै छुने भन्नुहुन्छ होला। तर यो मैले हिजो अस्ति पनि भनेको छु, यो चिठी भगवानले तपाई बाहुनलाई पनि, तपाई क्षेत्रीयलाई पनि, तपाई वैश्यलाई पनि अनि तपाई शूद्रलाई पनि भगवानले समान रूपमा पठाउनु भएको चिठी हो। हामी सबैले पढ्न हुन्छ, सबैले पढ्ने चिठी हो। यो बाहुनलाई मात्रै ठेक्का दिएको छैन, यो सबैजनाले पढ्ने चिठी हो, बुझ्नु भएन? यो सबैले पढ्न हुन्छ। तपाईले सबैजनाले श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भवम, एक श्लोक आदि श्लोक जति भए पनि तपाई जति सक्नुहुन्छ त्यति सबैजनाले पढ्ने हो यो चिठी। हेर्नु है, भगवानले पठाउनु भएको चिठी हो यो चिठी। त भगवानले कसलाई पठाउनु भयो भन्दाखेरि यो संसारका जीवहरूलाई पठाउनु भयो। के लेखेर पठाउनु भएको छ यहाँ भन्दा मैले 7 दिनसम्म सुनाए, यसमा लेखेको मात्रै एउटै कुरो के छ त भन्दा, ए जीवहरू हो, संसारमा नअल्मल्यौ, मेरा घरमा आओ, तिमीहरूको शाश्वत नित्य घरमा फर्क, तिमीहरू संसार तिमीहरूको घर होइन, यो संसार भनेको त तिमीहरूको कर्म गर्ने थलो मात्रै हो, नित्य शाश्वत घर त वैकुण्ठ हो, जहाँ गएपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फर्केर आउनु पर्दैन यो संसारमा। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिने फेरि पनि मर्ने फेरि पनि आमाका गर्भमा पर्ने, पर्नु पर्दैन। भगवानका घरमा गइसकेपछि, हाम्रो नित्य शाश्वत घरमा गइसकेपछि फेरि जन्मिने र मर्ने गर्नु पर्दैन। त्यो शाश्वत घर हाम्रो अर्कै छ। यो भनेको त 2 दिनको लागि हामी पाहुना भएर आएका हौँ, अनि हामी यहीँ अल्मल्यौँ, छोराछोरी नाति नातिना भनेर अल्मल्यौँ। यसैले भगवानले हामीलाई चिठीको रूपमा पठाउनु भयो, भन्नु भएन? भगवानले हामीलाई चिठीको रूपमा पठाउनु भएको छ। यो चिठी सबैजनाले पढ्ने, भगवानले त्यही कुरो लेख्नु भएको छ। हेर यहाँ नअल्मल्यौ भनेर लेख्नु भएको छ। हामी कतिजनाले पढ्यौँ, कतिले पढ्नै हुँदैन भन्यौँ। हजुरहरू पनि कतिजनालाई लागेको छ होला यो बाहुनले मात्रै पढ्ने भन्ने, कतिजनालाई लागेको छ होला म छोरी मान्छे हो पढ्न हुँदैन भन्ने, कतिजनालाई लागेको होला म अरू नै कुनै थरीको मान्छे हो पढ्न हुँदैन भन्ने। तर यो सबैले पढ्न हुन्छ। मेरी आमा, मेरो बुवा, मेरो दाजु, मेरो भाइ सबैजनाले सुन्नुहोस्, यो सबैले पढ्ने हो। यो चाहिँ टुप्पी पालेका, जनाइ लगाएका, यत्रो टिको लगाएका, धोती कन्दनी फेरेकाले मात्रै पढ्नुपर्छ भन्ने छैन। तपाईँ पेन्ट लगाउने, टुप्पी नपाल्ने, जनाइ कन्दनी नफेर्नेले पनि पढ्न हुन्छ है। यो सबैले पढ्ने हो, किनभने तपाईँको पनि भगवान, तपाईँको भगवान पनि परमात्मा हो, मेरो पनि उहाँ नै हो। हामी सबैका बुबा उहाँ हुनुहुन्छ, परमात्मा परमेश्वर, उहाँले पठाउनु भएको चिठी हो यो। श्री हरे भन्नु भएन? हामी सबैजनालाई पठाउनु भएको चिठी हो। तर हामी के गर्यौँ त भन्दा हामी कोही पढ्ने भयौँ, कोही नपढ्ने भयौँ, कोही पढेर जानेर पनि यसलाई चाहिँ नमान्ने भयौँ। हामी तीन खाले छौँ। एउटा उदाहरण दिन मन लाग्यो, भनौँ यामा भनौँ, छोटो हो, आज थोरै भन्छु, धेरै किनभने एउटा गाउँमा मेरी आमा, हाम्रो यो यताको गाउँ छोडिदिनुहोस्, सिन्धुलीको गाउँमा, कति भनौँ यसले यहाँको गाउँ भन्नुहुन्छ होला, सिन्धुपाल्चोकको गाउँ छोडिदिनुहोस्, सिन्धुलीको गाउँमा जाउँ एकछिन। सिन्धुलीमा एउटा गाउँ थियो, हेर्नुहोस्, के भन्ने गाउँ पो थियो, भोचुरकै, ल छोडिदिनु होइन, नेपाल डाँडा, भोचुरको नेपाल डाँडा भन्ने गाउँमा यहाँमा सुन्नुहोस् है, एउटा सानो प्रसङ्ग जोड्छु चिठीकै विषयमा है। यति बिजी राख्नुहोस्, यो भगवानले पठाउनु भएको चिठी हो, हामी तीन खाले छौँ भन्ने बुझ्नुहोस्। त्यो उदाहरणबाट म तपाईँहरूलाई प्रश्न पारिदिन्छु। भोजपुरको नेपाल डाँडा भन्ने ठाउँमा एकजना कार्की बा हुनुहुन्थ्यो, हैन, ल विष्ट नै हुनुहुन्थ्यो, राजेन्द्र विष्ट नाम गरेको मान्छे हुनुहुन्थ्यो। अब भोजपुरको नेपाल डाँडा भन्ने ठाउँमा एकजना विष्ट हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि उहाँको एउटा छोरो थियो, त्यो छोरो पढ्न भनेर काठमाडौँ पठाउनु भएको थियो। यहाँमा सुन्नुहोस् है, सानो उदाहरण छ तपाईँहरूलाई बुझाउनको लागि भनेको हो। काठमाडौँ पढ्न भनेर पठाउनु भएको थियो छोरालाई। छोरो काठमाडौँ अहिलेको जमाना अनुसार पढ्न भनेर आयो काठमाडौँ। काठमाडौँ आएर पढ्न लाग्यो छोरो। अब पढ्दै गयो, 12 पास गर्यो, अनि त्यहाँबाट 13 14 कति कति पढ्नुपर्छ यी सबै पढ्दै पढ्दै गयो छोराले। छोराको बिहे गर्ने बेला भयो। अब हाम्रा राजेन्द्र विष्टजीले छोरालाई बोलाउनु भयो, ए छोरा बिहे गर्न आइज भनेर। छोरो आयो, एकदम आज्ञाकारी छोरो, सुन्नु है आमा, एकदम आज्ञाकारी छोरो। छोरो पढ्न बुवाले भनेपछि आयो, गइसकेपछि अनि त्यहाँबाट भन्नुभयो बुबाले के भन्नुहुन्छ त भन्दा, ए बाबु होइन तेरो बिहे गर्नु पर्यो, तैँले कोही खोज्या छस् भनेको छ भन। हेर्नु है, छ खोजेको भन, कहाँ कि भनेको यता सिन्धुपाल्चोकतिर कि भन। उसले ओहो सिन्धुपाल्चोकतिर चाहिँ के थरीकी छोरी भनेको तामाङकी छोरी भन्नुभयो। हेर्नु है, अब त्यसो भन्ने बित्तिकै विष्टबा के भन्नुहुन्छ त, राम राम राम, हुन्न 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 हुन्न, छेत्रीका छोराले तामाङको छोरी ल्याउने हुन्न भनेर टेर्दै टेर्नु भएन विष्टबाले। सुन्नु है, अब नटेरेपछि छोरो आज्ञाकारी थियो, उसले हुन्छ बुबा हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भन्यो। त्यसो भए लु बिहे गर्नुपर्छ भनेर उहाँले चाहिँ उँभो पाएका भोटे छापतिर कि खसरा हात भएकी केटी, पाएखा भन्ने पनि उहाँहरूकै गाउँको नाम है, भोजपुरकै गाउँको नाम हो। पाएखा भोटेछाप गुरुङ गाउँ यस्तै गाउँहरू छन् त्यहाँ। ल्याङ भन्ने गाउँ पनि छ, के अरे ल्याङ, ल्याङ होइन, ल्याङ पनि छ उहाँहरूको गाउँमा। उहाँ हुनुहुन्छ राजेन्द्र विष्ट भन्ने मान्छे चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ। अब उहाँको गाउँमा उँभो भोटेछाप पाएखातिर के खसरा हात भएकी केटी खोजेर उहाँले बिहे गराइदिनु भयो, छेत्रीकै छोरी हेर्नु है, बिहे गराउनु भयो। अब कस्ती थिइन् भने पढ्नमा मुठ्ठ होइन, उँभो लेखकी पढ्नमा जान्दै नजान्ने, काम घरको काम धेरै गर्ने, पढ्न एउटै नजान्ने, क ख नै नजान्ने, कतापट्टि फर्किया हुन्छ क, कतापट्टि ख थाहा थिएन। ऊ बेलाको कुरो, अहिले भए त जान्ने छन् त्यहाँ पनि, ऊ बेला त्यस्तो भयो हेर्नु है। अनि के अरे मैले भन्दा भन्दै गाउँको नाम भन्दा चाहिँ हाम्रो यहाँ कर्ता हुनुहुन्छ नि, कर्ता हाम्रो उहाँ हजुरको गाउँको नाम के अरे? होइन होइन, प्याक्ला, उहाँको गाउँको नाम हो प्याक्ला। हेर्नु है, प्याक्ला, यस्तै गाउँहरू त्यो ठाउँमा त्यस्ता त्यस्ता नाम छन्। यो अनौठो नाम भएर भने मात्रै हो। अब उहाँले के गर्नुभयो भने एउटा खसरा हात भएकी केटी खोजेर बुहारी बनाएर बिहे गराइदिनु भयो। अब छोराले बिहे गर्यो, अब घरमा बुहारी राखेर ऊ त पढ्न आउनु थियो, काठमाडौँ पढ्न आयो। पढेर उसले के गर्छ भन्नुहुन्छ भनेदेखि पढो, तर पनि यता यहाँ सिन्धुपाल्चोकको केटी त छ नि त काठमाडौँमा, सँगै बसेको च्याटिङ फ्याटिङ हुँदै गर्छ, यसो उसो गरेर। अनि ऊ पनि पढे लेखेकी थिए, तामाङकी छोरी पढे लेखेकी थिए। अनि उहाँको छोरो के भन्छ भनेदेखि यसो कुरो, अब उहाँ त घरमा बिहे गरेर आएको छ, यहाँदेखि पहिलेदेखिकै प्रेम त यहीँ छ। अनि उसले भन्यो के गरौँ हजुर, बिहे त गरेँ भनेको, बिहे गरेँ नि के हुन्छ र, म आफू पालिहाल्छु, अन्त त म बिहे गर्दिनँ भनी। हेर्नु है, त्यो भनेपछि के सक्नुहुन्छ हजुरले भनेको, त आफै पालिहाल्छौ जाउँ न त भन्यो। अब यता काठमाडौँतिर अर्की बिहे गर, हेर्नु है, अर्की बिहे गर। अनि दुईटी लिएर घर गयो, दुईटीलाई दुईटा घर बनाएर राखिदियो। एक दिन त्यस्तै यसो तलतिर उहाँका प्याक्ला भन्ने गाउँतिर नाच्न भनेर गएको थियो बिहेमा। नाच्दा नाच्दै के भएछ भन्नुहुन्छ, ए आमा सुन्नु न, होइन बिहेमा नाच्न गएको, नाच्दा नाच्दै जन्त गएको ठाउँमा नाच्दै त्यो जन्ती भएर यसो कुइनो ठोकिएछ एउटी छ, यसो हेरेर कति राम्री भए, हेर्नु है, यसो नाच्दा नाच्दै कुइनो ठोकिएछ, कति राम्री भनेर भन्यो। अब आहा कति राम्री हुन्छ, उसले पनि हेरिदेखि कति राम्रो रहेछ यो जन्ती त भन्ने भयो। अनि तिम्रो बिहे भयो भनेको भएकै छैन मान्छे, हजुरको भनेको यसले ढाँट्यो, भएको छैन भन्छ, लाने हो पो मान्छे त फेरि तिमी जस्तो पाए किन नलाने भन्छ। लु जाउँ त भन्यो, नाच्दा नाच्दै कुइनो ठोकिएको लिएर आइगयो। भोलिपल्ट हेर्नु है, जन्तका मान्छे अर्की लिएर आयो। अब कतिवटी भए घरमा? तिनटी।
तिनटी श्रीमतीलाई तिनटा घरमा राखिदियो, अलग अलग घरमा राखिदियो, अलग अलग घरमा बसेका छन्। अब के गर्ने? कमाई धमाई कमाई होइन, अब के गरेर तिनटीलाई तिनपट्टि पाल्नै पर्यो। तिनटीलाई अब पालिन्छु भनेर पनि कहाँ भएर फापुङ्गा जस्तो ठाउँमा जागिर थिएन, के थिएन, भैँसी पालेर मात्रै नहुने भयो। चिन्ता थियो। हेर्दा हेर्दा एकपल्ट के भयो भने यो डिबी भर्ने हुन्छ नि, डिबी भर्छ नि मान्छेले, त्यो डिबी भर्ने उसमा गएर भर दिएछ कि कता झ्याम्लाको भरिराखेको, फ्याट्ट पऱ्यो भाग्यमानीलाई। अब डिबी पऱ्यो, डिबी परेर ऊ अमेरिका गयो। सुन्नु है, अमेरिका गयो। अमेरिका गइसकेपछि अब 6 महिना वर्ष दिन कति दिन पछाडि आफ्ना श्रीमतीहरू ल्याउन मिल्ने कानुन थियो, त्यो अनुसार उसले मिलायो, कागज मिलायो। अब कागज मिलाएर त्यति बेला फोनको जमाना थिएन, चिठीको जमाना। उसले चिठी लेख्यो श्रीमतीलाई, हेर्नु के भनेर लेख्यो भनिदिउँ, अर्काका बुढाका चिठी सुन्न हेर यस्तो हतार भएको, कहाँ भन्छु त नि अर्काका, र पनि भनिदिन्छ नि त। अब चिठीमा के लेख्यो भनेदेखि प्राणभन्दा प्यारी कोनी के भन्दा लामो, के भन्दा गहिरो, खै पनि के भन्दा कनि के जाति माया, यस्तै हुन्छ नि। अनि प्यारी कोनी के भनेर लेखेर त्यसमा लेखेको कुरो के थियो भन्नुहुन्छ भनेदेखि उसले लेखेको थियो, यो चिठीमा टिकट छ, भिजा छ, पासपोर्ट छ, यहाँबाट चाहिँ काठमाडौँ आउने टिकट, काठमाडौँबाट अमेरिकासम्म आउने टिकट छ, यो टिकटको माध्यमद्वारा तिमी अमेरिका आओ, हामी सँगै बस्नुपर्छ भनेर लेखेको थियो। एउटा चिठी लेखेर फोटोकपी गरेर तिनटा बनाएर तिनटीलाई पठाइदियो। श्रीमती त तिनटी थिए, एउटै चिठीले तिनटा बनाएर पठाइदियो। अब तिनटी श्रीमतीका घरमा चिठी आयो, हेर्नु है, अब चिठी आयो जेठी श्रीमतीका घरमा पहिलो नम्बरमा आउँछ, एक एकवटीका घरमा फर्क्यो। जेठी श्रीमतीका घरमा चिठी गयो, श्रीमानले अमेरिकाबाट पठाएको चिठी। जेठी श्रीमती कस्ती भन्नुहोस् त, पढ्न लेख्न नजान्ने मट्ठो। अनि यसो हेरिन् चिठी, चिठी हेरिन्, यसो हेरिन्, ओहो मेरा श्रीमानले पठाएको चिठी भनेर छातीमा लाएर धुरुक्क रोइन्। अब पढौँ भने आउँदैन। अनि त्यहाँबाट यसो विचार गरिन्, देवरलाई पढ्न लाउनु पर्यो भनेर उनी गएर देवरलाई चिठी लगेर पढ्न भनेर दिन आँटे। फेरि विचार गरिन्, मेरा बुढा कम फातिएका छन्, पता दिनु दाजु भाउजूका के कुरा लेखेका छन् भनेर दिइनन्। अब दिइनन्, उनले फेरि लिएर आइन्, चिठी घरमा राखिन्। अब सुत्ने बेलामा सिरानीमा राख्छिन् चिठी, काम गर्न जाँदा पोल्टामा हारेर घाँस काटेर लिएर आउँछिन्, पूजा कोठामा लगेर मेरा बुढाको चिठी भन्छन्, आरती गर्छिन् जेठी श्रीमतीले। होइन, यसो श्रीमान सम्झिन, श्रीमानको याद आयो भने चिठी खोलेर हेर्छिन् अनि धुरुक्क रुन्छिन्, फेरि पोको पारेर पोल्टामा राख्छिन्। त्यसै गरेर बिताइन्। माइत गएको बेला बहिनीलाई पढ्न लाउँला भनेर एक दिन माइत लिएर गएकी, माइत अनि कुरो त्यही आयो, बहिनीलाई दिन खोजेको फेरि सम्झिन् दिदी भिनाजुका गोप्य कुरा पनि हुन सक्छन्, होइन, के हो के हो नि कहाँ दिन हुन्छ भनेर कसैलाई पढ्न पनि दिइनन्, कसैलाई पढ्न दिइनन्। उनले चिठी के गरेन्, पोल्टामा हालिन्। त्यो टिकटको समय पनि सकियो, के पनि सकियो, सबै थोक सकियो। घाँस दाउरा गरिराखेकी थिइन्। पढ्न दिएको थियो भने के हुन्थ्यो, अमेरिका पुग्थे नि त। उनलाई थाहै छैन के हो के हो, श्रीमान यत्रो चिठी पठाएको छ भन्छन्, घाँस दाउरा बोकेर घुमिरहेछिन् जेठी। छोडिदिउँ जेठीलाई। अब माइलीतिर ध्यान दिउँ। माइली कस्ती, यही सिन्धुपाल्चोकी, पढे लेखेकी होइन, तामाङकी छोरी पढे लेखेकी। अब पढे लेखेकी उसले चाहिँ के गरिन् त भन्नुहुन्छ भनेदेखि थपक्क चिठी भेटिन्, यसो चिठी पल्टाइन्, पढ्न जान्ने थिइन्, सर पढिन्, के लेखेको थियो, हे प्यारी आऊ अमेरिका, हामी सँगै बस्नुपर्छ बुढाबुढी मिलेर भनेर लेखेको थियो। यहाँ टिकट पनि छ, भिजा पनि छ, पासपोर्ट पनि छ भनेर लेखेको थियो। त्यो सबै थपक्क यसो विचार गरिन्, सौताहरूले थाहा पायो भने पछि लाग्छन् भनेर राति नै खुसीको ढोका सोका बन्द गरिन्, कता गाई बाख्रा छोडिदिन्, लागिहालिन् अमेरिका। माइली कहाँ पुगिन्? श्रीमानसँग। माइली कहाँ पुगिन्? श्रीमानसँग। अब माइलीलाई पनि छोडिदिउँ, अब कान्छीतिर लागौँ। कान्छी श्रीमती कस्ती भन्नुहोस् त, कहाँबाट ल्याएको? कोइनो ठोकिएर के बिहेमा जनता जाँदा एकै रातमा कोइनो ठोकिएर ल्याए। अब माइलीले पनि पढिन्, अलिअलि पढ्न जान्दा थिइन् कान्छी। अब कान्छीले यसो पढिन्, चिठी रहेछ, भिजा पासपोर्ट छ, आऊ प्यारी भनेर लेखेको रहेछ। अनि उनले पढिसकेर त्यो चिठी के गरिन् भने धर्यात्त च्यातेर के भन्छन् भनेदेखि यस्ता पति त मेरा गाउँमा कति हो कति, भन्दैन, त्यसको मात्रै कोइनो ठोक्यो र मेरो त कति ठोक्के ठोकेन कोइनो मान्छे। कान्छी कता गई? गाउँतिर लागि, अन्तै लागे। अब सबैभन्दा पहिलो को पुग्यो त श्रीमानसँग भन्दा माइली। हेर्नु, मैले अघि कहाँ भन्दै थिएँ, यो पनि भगवानले पठाउनु भएको चिठी। हाम्रा श्रीमान भनेका भगवान, भगवानले पठाउनु भएको चिठी हो यो। यो चिठी हामी कस्ता छौँ भने जेठी श्रीमती जस्ता यहाँ धेरैजना छौँ होला, पढ्न पनि नजान्ने, पढ्न पनि नदिने।
पढ्न हुँदैन, बाहुनले मात्रै पढ्ने भनेर आफू पनि पढ्दैन, सुत्ने बेलामा सिरानीमा पनि राख्छ, पूजा कोठामा राखेर कतिले पूजा गर्नु होला, पानी पनि यहीँ खन्याउने, के पनि यहीँ गर्ने, अनि मर्ने बेलामा सिरानीमा राखिदिने होइन। त्यस्तो कतिजनाले गर्नु भएको छैन। त्यो चाहिँ हो जेठी श्रीमती जस्तो। अब यो भागवत गीता भनेको भगवानले पठाउनु भएको चिठी हो। यो झोलामा बोक्ने अनि त्यो जेठी श्रीमती जस्तो काम गर्न जाँदा पोल्टामा राख्ने, मर्ने बेलामा सिरानीमा राख्ने, पूजा कोठामा राखेर पूजा गर्ने मात्रै पुस्तक नभएर यो पढ्ने किताब हो। हामी जेठी श्रीमती जस्ता कति भयौँ? अनि माइली जस्ता चाहिँ के भयो त भन्दा पढेका जानेका फ्याट पढेर यो भित्रै छ, पासपोर्ट पनि यहीँ छ, वैकुण्ठसम्म जाने पासपोर्ट यहीँ छ, भिजा यहीँ छ, टिकट यहीँ छ। हेर्नु सबै कुरो यहाँ भित्रै छ है। वैकुण्ठ जाने भिजा पनि छ, वैकुण्ठ जाने पासपोर्ट पनि छ, वैकुण्ठ जाने टिकट पनि यही भित्र छ। हजुरले पढ्नुभयो भने यहीँ भेट्नुहुन्छ, बुझ्नु भएन? यसैले हामी कस्ता हुनु पर्यो? माइली जस्ता हुनु पर्यो। अनि कान्छी चाहिँ कस्ता भन्दा यसो कोही ठोकिएर भेटेका, यता पनि ठिकै उता पनि ठिकै। यहाँ हाम्रा गाउँमा नि होला नि होइन, ए यो धर्म भएन, म त यता रोग पनि ठिक हुने धर्मतिर जान्छु भनेर जाने होइन। के को हुनु रोग ठिक हेर्नु, यता न उता कोही के जाति भए जस्तो होइन। यसैले हामी कस्तो हुनु पर्यो? यहाँ भएन त्यहाँ भन्ने होइन, हामी हुनु पर्यो माइली श्रीमती जस्ता, जेठी श्रीमती जस्तो पनि होइन। काम छैन हेर्नु, पूजा मात्रै गर्ने, घरमा भागवतको किताब त राख्ने, पानी पनि यहीँ चढाएको छ, फुल पनि यहीँ चढाएको छ, अर्को के जाति पनि यहीँ चढाएको छ, गर्न पनि होइन। यो पढ्ने हो। चिठी भनेको पूजा गर्ने मात्रै हो त होइन नि त। चिठी भनेको त पढ्ने हो। भगवानले हामीलाई पठाउनु भयो, ए आओ न आओ भनेर पठाउनु भयो। यो किन पठाउनु भयो त भन्दा पढ भनेर। चिठी त पढ्नु पर्यो अनि न पुगिन्छ। यसैले यो चिठी भागवत भनेको चिठी हो। यसैले बाहुनले मात्रै पढ्नुपर्छ, छेत्रीले मात्रै पढ्नुपर्छ भन्ने छैन, सबैले पढ्ने। एक श्लोक मात्रै भए पनि पढ्ने, आधी श्लोक भए पनि पढ्ने, जति भए पनि पढ्ने, यो सबैले पढ्ने किताब हो है। बुझ्नुभयो नि हजुरहरूले? यसैले यो भागवत भनेको भगवानको चिठी हो। यो हामीले मात्रै पढ्ने ठेक्का छैन, बाहुनलाई मात्रै ठेक्का दिया छैन, यो सबैले पढ्ने, सबै भगवानका धाममा जाने। मैले अघि भनिहालेँ, यही भागवतभित्र वैकुण्ठ जाने पासपोर्ट पनि छ, यही भागवतभित्र वैकुण्ठ जाने टिकट पनि छ, यही भागवतभित्र के पनि छ, भिजा पनि छ, सबै थोक छ। यो हामीले पढ्ने हो, यो भगवानले पठाउनु भएको चिठी हो। बुझ्नुभयो नि कुरो हजुरहरूले? यही कुरो मैले 7 दिनसम्म बताएँ। टिकट कस्तो, भिजा कस्तो र पासपोर्ट कस्तो भन्ने त मैले हजुरहरूलाई 7 दिनसम्म बताइराखेकै छु। यसैले यो भागवत सबैजनाले श्लोकार्धम श्लोकपादम वा आदि श्लोक अर्ध श्लोक एक।